होइन, आमाको सम्मानमा मैले शोक मनाइराखेको छु र त्यो शोक यहाँहरूसँग पनि मैले बाँडेको हो। र मेरो आमा जामुने भन्ज्याङ गाविस 4 नम्बर वार्डमा जन्मिनु भएको हो। हाम्रो घर 3 नम्बर वार्ड हो। आमाको विवाह 9 वर्षको उमेरमा मेरो बुवा पूर्णबहादुर रानाभाटसँग भएको हो। उहाँ 83 साल लेखे पनि उहाँ 82 साल 81 सालतिरको हो। नागरिकता पछि बनाएको हामीले त्यति बेला कुन सालको भन्दा फलानु जन्मिएको सालको फलानुको बिहा भएको बेलाको भन्ने चलन थियो। अनि मेरो आमाको मामली यहीँ माझाथान हो, यहाँ पनि आउनु भएको छ। मेरो आमाको भतिजाहरू राईका छोराहरू आउनु भएको छ। र त्यहाँबाट विवाह भएर गएपछि आमाले हामीलाई 10 जना छोराछोरी जन्माउनु भयो। मेरो बुवा त्यति बेला ब्रिटिस आर्मीको सेनाको मान्छे हुनुहुन्थ्यो। त्यसपछि त्यो 7 सालको क्रान्तिमा बुवाले सबै छोडेर त्यो भैरवा कब्जा गर्न आउनुभयो। भैरवा कब्जा गर्ने एकदेव आले लगायतका यो टिमहरू बुवाका साथीहरू हुनुहुन्छ, श्रीभद्र शर्मा पनि हुनुहुन्थ्यो र सम्पूर्ण देशभरिको नेताहरू मेरो घरमा जानुहुन्थ्यो र आमाले पकाएर खुवाउनुहुन्थ्यो। त्यसमा गिरिजा प्रसाद कोइराला पछाडि र माओवादी आन्दोलनका बेलामा पनि धेरै भूमिगत नेताहरूलाई मेरो आमाले खाना पकाएर खुवाउनु भएको छ र समग्र नेपालको क्रान्तिमा आमाको पनि केही हात then छ। त्यसरी म एउटा राजनीतिक परिवारमा हुर्केको मान्छे हो। मेरो आमा पढेको हुनुहुन्थेन, तैपनि धेरै मान्छेलाई खुवाउँदा खुवाउँदै उहाँले बोल्ने क्रमहरू पनि जान्नुभएको थियो र आफ्नो जीवनमा धेरै ममतामय तरिकाले हामीलाई हुर्काउनु भयो। हामी अहिले 10 जनामा 8 जना छौँ। आमा चाहिँ सामान्य खालको हुनुहुन्थ्यो। मेरो मामा पनि ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, आमालाई साह्रै माया गर्नुहुन्थ्यो। र मेरो हजुरआमा माझाथानमा जन्मिनु भएको, माझाथानबाट हजुरआमा बिहा गरेर बहपुर लाने क्रममा एउटा मधुस दिएको रहेछ। आज यहाँ मेरो मामाले पनि आएको हुनाले यो पनि जानकारी गराउँछु। त्यो मधुस आमाभन्दा धेरै जेठो मधुस छ, अहिले पनि त्यहाँ छ। आमाको कोठामा थियो, धेरै त्यहाँ बसिन्जेल सबैले त्यसलाई चासो पनि दिनुभयो। त्यो आमाभन्दा 10-12 वर्ष अझै बढी 15-20 वर्ष अगाडिको आमाभन्दा त्यति जेठो एउटा मधुस छ। त्यो मधुस मैले रङ लगाएर राखेको छु र आमाको बारेमा त्यति नै हो, अरू खास केही भएन। मैले आमालाई 10 वर्ष अगाडि यहाँ ल्याएको हो र आमालाई सकिन्छ भने सन्तानहरूले त्यही नै गर्ने हो, भएका अधुरा सपनाहरू पुरा गरिदिने हो। र यो काज क्रिया कपाल खौरिएर सेतो लगाएर हुने त केही पनि होइन, त्यसमा म स्पष्ट छु। र सबैले त्यसलाई सिम्पल तरिकाले बस्दा हुन्छ, नुनै बार्नुपर्छ भन्ने पनि छैन, मलाई त्यस्तो लाग्छ। तर मैले त नुन त 4-5 दिन त खाइनँ, मैले आजबाट नुन पनि खाएको छु। र आमाको क्रिया गर्ने भनेको उहाँका अधुरा सपनाहरू पुरा गर्ने हो। अब सकिन्छ भने बाबाआमा मामा जस्तो बनाएर केही भलाइका काम गर्न पाइन्छ त्यो राम्रो छ। यतिन्जेल मलाई यहाँ सातौँ दिनसम्म धेरै साथीहरूले सहयोग गर्नुभयो। बाबालाई पनि मैले यसरी क्रिया गर्दा आकाशै खसे जस्तो भयो र त्यो एउटा भत्कियो, संरचना भत्कियो र मसँग कति भाइहरू बोल्नुहुन्न। अहिले चाहिँ आउनु भएको छ पनि दुई चारजना। आज मेरो गाउँबाट पनि धेरै मान्छे आउनु भएको छैन, दुई चारजना भाइहरू मात्रै आउनुभएको छ। त्यसैले अब त्यो बुवाको बेलामा त्यसरी खसेको आकाश अहिले केही जोडिएको छ। आमालाई त्यसकोमा खानुहुन्न, त्यसले क्रिया गरेन भन्नुहुन्थ्यो। आमा मैसँग आएर बस्नुभयो, यहीँ बित्नुभयो। मलाई अन्त पनि नलैजा, त्यहीँ बाको चिता भाटामा पोलिदेऊ भन्नुभएको थियो। उहाँले लास लिन आउनुभएको थियो, हामी कता कता लैजान्छ भन्नु थियो, लानुहुन्छ लानुहोस्, आमाको कुरा त यो छ भने मैले। त्यसैले म बनावटी कुरा गर्न जान्दिनँ, भएका कुराहरू गर्ने। मेरो आमालाई मात्रै होइन, बुढाबुढी जो आएन उहाँलाई पनि मैले सहयोग गर्नु पऱ्यो। मानवीय मूल्य त्यही नै हो। त्यसैले हाम्रो मृत्यु जन्म स्वाभाविक छ, त्यसलाई सामान्य ढङ्गबाट अपनाउँ भनेको मात्रै हो, केही पनि होइन। त्यहाँ कपाल खौरेर हिजो चाहिँ दाईहरू आउनै भ्याउनु भएन, अहिले उहाँहरूले क्रिया गर्नुभएको छ। त्यो क्रिया कस्तो? त्यो पश्चातापको क्रिया मात्रै हो। पश्चाताप हो कि उहाँले मैले आमालाई जीवन होइन्जेल चाहिँ खुवाउन सकिनँ भनेर अहिले उहाँहरूले यताबाट पानी दिनुभएको छ, यताबाट पानी दिनुभएको छ, जनै यता सार्नुभएको छ, जनै यता सार्नुभएको छ। त्यो पनि एउटा उहाँहरूको प्रायश्चित गर्ने ऊ हो, त्यसलाई म केही पनि भन्दिनँ। तर हामी यति जति छौँ, हजुरहरूले आफ्ना बाबा आमा अपाङ्ग छोराछोरीहरूलाई मायासँग राख्नुहोस्, सफासँग राख्नुहोस्, औषधि मूलो गरिदिनुहोस्, भोक लाग्दा दिनुहोस्। र उहाँहरूलाई भएका इच्छाहरू हुन्छन्। आमालाई कस्तो इच्छा हुन्छ भने छोराछोरीसँग सँगै बसेर टेलिभिजन हेर्ने इच्छा हुन्छ। यो बुढी गनाई भन्छन्, अनि त्यहाँदेखि आमा बाहिर जानुहुन्छ। अब नातिनीहरूसँग सँगै खान इच्छा हुन्छ, दाँत हुँदैन, आमाले खाना जान्दैनन्, मुखभरि फोहोर हुन्छ, बुढीसँग बसेर खाना भएन, नाति नातिनीहरूले त्यस्तो भनिराखेका छन्। हाम्रा सबैको घरमा बुढाबुढीहरू अपहेलित पनि हुनुहोला।
मलाई त्यस्तो लाग्छ। सबैको त नभनौँ, कतिको घरमा त्यो पनि छ। बुढाबुढीको बिस्तारा छैन, जाडो छ, उहाँहरूका इच्छाहरू चाहनाहरू छन्, ती धन सम्पत्ति भएका छोराछोरीहरूले पुरा गरेको मैले देखेको छैन। र म एउटा कृषि विकास ब्याङ्कको एउटा अभियन्ता हुँ। म चाहिँ गाउँ गाउँ पुगेको हुन्छु। त्यहाँ कहिले कहिले के हुन्छ, 11 पढेकी नातिनीले ए बाबु चिया बनाइदिए त सरलाई भन्नुहुन्छ, अनि हजुरआमाहरू बुढी हुनुहुन्छ त्यसो भन्नुहुन्छ, अनि मलाई चिया पकाउनै आउँदैन भन्नुहुन्छ। अनि मैले एक गिलास पानी ल्याउनुहोस् भनेर खान्छु। हाम्रा यस्ता कुराहरू धेरै छन्। हामीले व्यवहारमा गर्ने काम के हो त? अमेरिका गएर त हामी काम सिक्छौँ त, फेरि अर्काको बुट पनि मोल्छौँ, अर्काको कपडा पनि धुन्छौँ, अनि त्यहाँबाट आएपछि बल्ल आमाको कपडा धुन्छौँ हामी। यहीँ धोए हुन्छ नि। एक दिन मैले माथिल्लो छतमा बसेर कपडा धोइराखेको थिएँ, आमाका पेटीकोटहरू थिए, आमाका साडीहरू थिए, ती दिशा लागेका थिए। टन्न बसेर चारैतिर दिदीबहिनीले हेर्न थाल्नुभयो। अनि मलाई कता कता अचम्म पनि लाग्यो, के हेर्नुभएको, आमाको पेटीकोट धोएको हेर्नुभएको भने मैले। अनि उहाँहरू भित्रभित्र जानुभयो। यी चाहिँ हाँसालाग्दा कुरा पनि छन्, त्यो दर्दनाक कुरा पनि छन्, आँसु बग्ने कुरा पनि छन्। हामीसँग अमेरिकाको मान्छेसँग पनि पीडा छ, बेलायतको मान्छेसँग पीडा छ, नेपालीसँग पीडा छ। उनीहरूभन्दा धेरै धनी भएर पनि हामीहरू गरिब पारामा बाँचिराखेका छौँ। अब यो के त भन्दा हामीले नसिकेर नजानेर हो जस्तो लाग्छ। त्यसैले हामी पुग्दा पुग्दै पनि, हुँदा हुँदै पनि किन दुःखी भएको, किन रोएको? के हामीले छोराछोरी जन्माइदिएर हुर्काइदिएर अर्काको लागि हुर्काइदिएको हामीले छोराछोरी? अहिले धेरै कहाँ छोराछोरीहरू विदेशमा हुनुहुन्छ, बाबुआमाहरूसँग यहाँ बोल्न सक्ने, एकछिन गफ गरौँ भन्दा पनि फुर्सद छैन। अब के हामीले अर्काको लागि अर्काको देश बनाइदिन बच्चा जन्माएको हो र? हामी नभएर गएको त्यहाँ। हाम्रा कलेजहरू छैनन्, हाम्रा कलेज रित्ता छन्। 20 लाख खर्च गरेर डिप्लोमा पढाउन हामी फेरि बाहिर अर्काको कलेज चलाइरहेका छौँ। यो त राज्यले पनि हेर्न पऱ्यो नि त। त्यसै भएर हामी दुःखी छौँ। अहिले मैले त आमाबाउलाई दुःख दिइनँ होला, तर मैले दुःख पाउँछु, किन मेरा छोराछोरीहरू यहाँ छैन, यहाँ हुँदैनन्, तिनीहरू आउन पनि भ्याउँदैनन्। अब म एउटा कृषि विकास ब्याङ्कको कर्मचारी हुँ, मैले 13-14 दिन बिदा पाउँछु, 15 दिन बिदा मैले पाउँछु, तर मैले यसलाई 7 दिनमा झारेँ। मैले भोलिदेखि त अफिस जानु पर्थ्यो नि त, तर म जान्दिनँ, किन भन्दा मलाई अफिसले बिदा दिएको छ, यो सरकारले 7 दिन हुने भनी घोषणा गरेको पनि छैन। अब मेरो फेरि अरू इष्टमित्रहरू पनि भोलिदेखि मसँग आउनुहुन्छ, मैले उहाँहरूलाई फेरि भेट दिनुपर्ने हुन्छ। त्यसैले जति आउनु भएको छ उहाँले राम्रै मान्नुभएको छ। सुरुमा बाबा बाबा भनेर पस्नुहुन्छ ढोकाबाट, अनि मसँग कुरा गर्नुहुन्छ, यस्तो हो नि त भनेपछि अँ त नि यो रहेछ, हामीले जानिँदैन भन्नुहुन्छ। मेरो आमा त्यस्तो धर्मभिरु आमालाई मैले पिण्ड बटार्ने दिन्थ्यो, आज पिण्ड बटार्दैनस् भन्नुभयो वार्षिक दिन। मैले के भने, आमा पिण्ड त अब बटार्ने त जुठो हुन्छ, आएका रुखमा फलेका स्याउ छन्, सुन्तला छन्, ती नै पिण्ड ल्यायो भने हुन्छ। अच्छा यस्तो नि हुन्छ भनेपछि कृष्ण सर रघुनाथ गुरुले यी त पिण्डै त हुने, डल्लालाई पिण्ड भन्छ संस्कृतमा पनि, यो त्यही नै हो भनेपछि यसरी हुँदो रहेछ। हामीले जानेको त किन भात बटार्थ्यौँ, आमाले त्यो भन्नुभयो। हामीले आमाहरूलाई पढाउन पनि त नजानेको होला नि त। त्यसै हुँदा धेरै कुराहरू हामीले गर्नु छ, धेरै कुराहरू गर्न बाँकी छ। हामी चाहिँ हावामा उडिराखेका पनि छौँ, त्यसलाई सोचौँ, यथार्थमा जाउँ। आज यो दिनमा म धेरै कुराहरू हजुरहरूलाई भन्न आएको पनि होइन, मैले यो एउटा हजुरहरूसँग बसेर मेरा दुःख बाँडौँ भनेको मात्रै हो, मलाई परेको पीडा केही कम गरौँ भनेको हो। यसरी कम गर्ने क्रममा कोही नसक्ने होला। लास पोल्न पनि त 50,000 लाग्दो रहेछ नि त, भनेपछि गरिबले कसरी लास पोल्ने? यो राज्यले जिम्मा लिनुपर्छ लास पोल्ने। अब हामी त्यो अभियानमा पनि छौँ, राज्यले गर्नुपर्छ। बरु पैसा कटाएर राखोस्, म मेरो तलबबाट केही कटाओस्, अर्काकोबाट कटाओस्, एउटा बास्केट फन्ड बनाओस् र यो क्रिया काजमा यिनलाई दाह संस्कार गर्ने दिनमा राज्यले गरोस् भन्ने मेरो एउटा चाहना पनि छ। त्यो माग राख्नु पनि पर्छ जस्तो लाग्छ। त्यसैले सक्नेले त गर्छन्, नसक्नेले गरेकोमा पनि घृणा नगरौँ। मैले जसरी सकेँ त्यसरी गर्ने हुन्छ नि त। अब कोही कोहीले सक्ला तडक भडक सम्पत्तिहरू हाल्न सक्ने मान्छे पनि होला होइन। अब गौरी पुराण लाउँदा पनि एउटा खडेरी दिने चलन छ होइन, त्यो पनि बडा बोझिलो चिज छ। अब माग्ने चलन छ। गौरी पुराणमा पनि अर्थ लाउनेको हिसाब किताब हुँदो रहेछ। कोही कोहीले राम्रो अर्थ लगाइदिनुहुन्छ र ठिकै हो कि कथा जस्तो लाग्छ, कसै कसैले त्यसलाई डर त्रास अनि डरै डर त्रासै त्रास बाँडेर मान्छेलाई डराउने बनाउनुहुन्छ। अब त्यस्तो पनि छ। त्यो हुनाले त्यसका दुईवटा पक्ष छन्। एउटा त सरकारले 7 दिन घोषणा गरेर सिम्पल तरिकाले गर्नुहोस् भन्यो भने यहाँ नगर्ने कोही पनि छैन, सबैले त्यो चाहनु भएको छ। 7 दिन घोषणा गरिदिएर बिदै 7 दिन दिने, चाहिन्छ भने तपाईँ आफ्नो बिदामा काजक्रिया गर्नुहोस् भनिदियो भने त्यो एउटा सजिलो हुन्छ। अर्को पुरेतहरू जो हाम्रा पुरेत भयो अहिले पण्डितहरू आचार्यहरू, उनीहरूले चाहिँ यो केही पनि होइन, सिम्पल गरिदिन् भन्यो भने यो क्रिया सजिलो हुन्छ, साह्रै सजिलो हुन्छ। तर त्यो गर्नेवाला उहाँहरू हुनुहुन्न।
मैले त्यहाँ उहाँसँग वार्ता पनि भइसक्यो। तपाईँहरूको चाहिँ तलब बढ्ने भत्ता बढ्ने हामीलाई चाहिँदैन भन्नुभयो। मैले त्यसो भए तपाईँको तलब चाहिँ कति खाने दिनको ज्याला आफै गर्नुहोस्, 7 दिनमा गर्नुहोस् नि त नि, 7 दिनको ज्याला लिए त भयो नि त, नभए 14 दिनको लिनुहोस् भन्दा चाहिँ उहाँहरू अलिकति हाँसो पनि गर्नुभएको थियो। त्यस्तो त भनेको होइन हामीले भन्नुभयो। त्यो भएर देशमा अब यी हाम्रो धर्ममा संस्कारमा धेरै झारपात छ, त्यसलाई गोडेर राम्रो फुलबारी बनाइयो भने हामी सबैलाई सजिलो हुन्छ। हामीले त्यो फुलबारी बनाउन सक्ने कि नसक्ने त्यतिमा कुरा आउँछ। अब सबैले यो गर्दा हुन्छ भन्ने थाहा छ, तर सक्नुहुन्न। कारण के त भन्दा त्यहाँ राज्य पनि छ, त्यहाँ एउटा धर्म पनि छ, त्यहाँ एउटा चाहिँ व्यवस्था पनि छ, त्यो कसरी भत्काउने? अब मन अलिकति डर नहुँदा नसकिएको हो। त्यसैले आज यो मेरो आमाको श्रद्धाञ्जली सभामा जति उपस्थित हुनुभयो सम्पूर्णलाई म बधाई, मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जो यो ब्यानर बनाउनदेखि लिएर सबै यो दिनमा मलाई साथ दिने हाम्रा साथी फणिन्द्र, डाक्टर कृष्ण दाजुहरूको टिम, यो संस्कृति अभियानको टिम र सम्पूर्ण आउने इष्टमित्र ढकलाल सर आउनुभएको छ, परशुराम सर आउनुभएको छ, मैले सबैको नाम लिन नसकौँला, गुरुहरू बुढा गुरुहरू पनि आइराख्नु भएको छ, सकि नसकी आउनुभएको छ, उहाँ सबैलाई म धन्यवाद ज्ञापन गर्छु। र सबैले सकिन्छ भने सहज गरौँ। मानवीय हो, मान्छे जन्मिन्छ मर्छ, सबैलाई थाहा छ, त्यसलाई किन नाटक गर्नुपर्छ? नाटक नगरौँ, यथार्थमा गरौँ भन्ने कुरो मात्रै हो। हिजोसम्म एक दिन पनि नआउने, आज चाहिँ खौरेर दुनियाँ दिवाना गर्न थालेपछि त्यो त मैले नाटक नै भन्छु क्या। आफू चोखो के चोखो भइएको हुन्छ र हामी आमा बाबुलाई त्यसलाई पनि नुहाइधुवाइ गरेर आयो, अब त चोखो त कुरेत भन्दा पनि हामी चोखो जस्तो लाग्छ, केही पनि खाइए होइन, जुठो पिठो चिज, अनि हामीले दिएको छोइ छिटो जस्तो पनि हुने त्यो होइन जस्तो लाग्छ। त्यो हुनाले एउटा प्रकृतिले दिएको नियमलाई प्रकृतिसम्म ढङ्गबाटै त्यसलाई अन्त्येष्टि गरौँ, त्यसलाई समापन गरौँ भनेको मात्रै हो। मैले यो प्रचार गर्नलाई यो बनाएको पनि होइन, सबैलाई यो चाहिँ ज्ञान होस्, यसरी गरे पनि हुने रहेछ। दिदीबहिनीहरू छोरा नभए पनि छोरीले गर्ने हुन्छ, छोरा नहुनेलाई फेरि क्रिया गर्न अर्को मान्छे ल्याउँदा एउटा घडेरी माग्नुहुन्छ, अनि एउटा गरौले भन्नुहुन्छ, अथवा हाम्रो दुर्गा न्यौपानेले भन्नुहुन्थ्यो मैले।